Rabi Lamichhane should return back to jail. जेनजीको आन्दोलन रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ भनेर कहिले पनि थिएन। प्रोटेस्ट थियो अगेन्स्ट करप्सन। अहिले जनताहरूले रवि लामिछाने आफै करप्सनको मुद्दाले गर्दा जेल गएको हुँदा he should not be released in this way भनेर विरोध गरिराखेका छन्। अहिले के कुरा आइराखेको छ भने प्रोटेस्टरहरूको नाममा रवि लामिछानेका समर्थकहरूले उनलाई अहिलेको अवस्थाको फाइदा लिएर रविलाई जेलबाट षड्यन्त्रपूर्वक बाहिर ल्याउन सफल भए। रवि लामिछाने भन्छन्, म कानुनी प्रक्रियाबाट निस्केको हो। कारागार प्रशासनले ठुलो सङ्ख्यामा मानिस बाहिर आएका छन्, सुरक्षा खतरा बढ्यो, तपाईँ बाहिर निस्किनु पर्यो भनेर मलाई भन्दा म निस्किँदिनँ भने। कानुनी प्रक्रियाले मात्र म बाहिर जान्छु भनेपछि गृह सचिवको पत्र आयो अनि म बाहिर निस्केको हुँ भन्दै पत्रमा लेखेको कुराहरू सुनाए।
पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन नसक्नु भयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन।
रवि लामिछानेलाई थुनामा राख्दा अन्याय हुने र देशको अमन चयनमा थप खलबल हुने भनेर उनलाई जेलबाट निकाल्ने आदेश गृह सचिवले दिएको रे। हेर्नुहोस्, यति मूर्ख छैनन् नेपाली जनता। के सम्झौता भयो भएन थाहा छैन, तर रवि लामिछाने जस्तो नैतिकता बोकेको पूर्व गृहमन्त्रीले अब यस्तो नेगेटिभ इक्जाम्पल सेट गर्नु चाहिँ भएन। ठिक छ, तपाईँ निस्किनु भयो, तर मुद्दा त छ करप्सनको। तपाईँमाथि लाखौँ जनताको पसिनाको पैसा सहकारीले लुटेको छ। तपाईँ त्यही सहकारी केसमा जेल जानुभएको हो। तपाईँमाथि राजनीतिक प्रतिशोध भयो होला, तपाईँ क्लियर पनि हुनुहुन्छ होला। तपाईँ भन्नु न, के यस्तो तरिकाले बाहिर आउनु राम्रो हो त? प्रश्न तपाईँलाई। अहिले शान्तिको माहौल बढिसक्यो, तपाईँ फेरि आत्मसमर्पण गरेर जेल जानुहोस्। प्रक्रिया अनुसार आफूलाई प्रमाणित गरेर बाहिर आउनुहोला। त्यसपछि जनताले तपाईँलाई पहिलाको जस्तै अवश्य नै स्वीकार्नेछन्। लु हेर्नुहोस् त, अहिले नेपालभरि नै 10,000 हाराहारी कैदीहरू जेल तोडेर भागेका छन्। अब बुझ्नुभयो होला नि तपाईँ जस्तो व्यक्तिले कस्तो इक्जाम्पल सेट गर्नुपर्छ भनेर। अब कुरा गरौँ देशमा भएको लुटपाट र क्षतिको। हेर्नुहोस्, जेनजीको यो इनिसिएसनले देशमा ठुलो परिवर्तन आउने निश्चित छ। 19 जना युवाहरूले प्रोटेस्टको पहिलो दिनमै ज्यान गुमाउँदा अहिले पनि विश्वास लागेको छैन, रिस अझै मरेको छैन। तर जेनजी प्रोटेस्टको मेन मोटिभ थियो against corruption and positive change in Nepal. अहिले करप्टेड गभर्मेन्ट ढलिसकेको छ, एउटा मोटिभ पुरा भयो। तर चेन्जको लागि now we need to build and choose the right person. नेताहरू पो करप्टेड छन्, हामी उनीहरू विरुद्ध लाग्यौँ। आज धेरैवटा पब्लिक र प्राइभेट प्रपर्टीमाथि तोडफोड भएको छ। त्यति मात्र कहाँ हो र, लुटपाट पनि हुँदैछ। के यही हो हाम्रो तरिका? के फरक भयो त करप्टेड पोलिटिसियन्स र हामी बिच? के यसकै लागि लडेको हो त? अब प्लिज यस्तो कार्य बन्द गरौँ। So internationally let's spread the message that we are here for the change. अहिले नेपाली सेनाले सुरक्षाको जिम्मा लिइसकेको छ, सेफ्टी मेजर्सहरू पनि राम्रो देखिराखेका छौँ। सो नेपाली सेनालाई कोअपरेट गरेर शान्ति कायम गरौँ। अब धेरै कुराहरू चेन्ज हुँदैछ, हामी नेपाली खुसी छौँ, तर अब आउने च्यालेन्जेसलाई पनि हामीले नियालेर आफ्नो कदम अगाडि बढाउनुपर्छ।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन। भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ। उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईँहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसकेँ। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन, तर यो देश रहनुपर्छ।
लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्के भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिल्यै लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।